हेलो नमस्ते। आज अलिक फरक भिडियो लिएर आएको छु तपाईहरुलाई। टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने टेक्निकल एनालाइसिस सम्बन्धी भएका धेरैवटा इन्डिकेटर मध्येको पाँचवटा इन्डिकेटर चाहिँ तपाईहरुलाई इजी होस्, बेसिक कुरा चाहिँ इन्फर्मेसन दिउँ भनेर मैले यो भिडियो बनाउन खोजिरहेको छु। र मार्केट तलमाथि गरि नै रहन्छ। एभ्री टाइम मार्केटमा जहिले पनि रिस्क र रिवार्ड जहिले पनि सेम नै हुने हो। मार्केट कहिले घट्छ त कहिले बढ्छ, यो मार्केटको ब्युटी नै हो। नेपालमा मात्र होइन, ओभरअल वर्ल्डकै सेयर मार्केटमा तलमाथि भन्ने कुरो जहिले पनि भइ नै रहेको हुन्छ। र त्यो तलमाथि हुने क्रमलाई चाहिँ तपाईँले इन्डिकेटरको थ्रुबाट चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसैले आज नेपालमा हेरिने मोस्ट इन्डिकेटर मध्येको पाँचवटा इन्डिकेटरको चाहिँ तपाईँलाई म बेसिक कुरा इन्फर्मेसन दिउँ भन्ने हिसाबले यो भिडियो बनाइरहेको छु। र तपाईँलाई टेक्निकल एनालाइसिस सिक्न मन छ र इन्डिकेटरको बारे जान्न मन छ भने कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र राम्रो लागेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म भिडियो सुरु गर्न चाहन्छु। अब हाम्रो भिडियोको पहिलो इन्डिकेटर रहेको छ EMA, जुन तपाईँले देख्न सक्नुहुन्छ। नर्मल यो मैले तपाईँको टेक्निकल चार्ट खोलेँ। अब यो टेक्निकल चार्टमा मैले यहाँ इन्डिकेटरमा गएँ, मैले यहाँ टाइप गरेँ EMA। अब EMA type गर्दाखेरि तपाईँको यहाँ धेरैवटा आउँछ। EMA, MA with EMA cross मैले सबै लिएँ है त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा EMA आएको छ यहाँ। अब पाँचवटा मध्ये मैले तपाईँलाई अब यो पाँचवटामा म एउटा एउटा गरेर बुझाउने छु। जुन चाहिँ यो EMA 9 भनेर देखाएको छ फर्स्ट, यो चाहिँ तपाईँको EMA line हो र यो 9लाई चाहिँ तपाईँले यसमा चेन्ज गर्न सक्नुहुन्छ। यसलाई 5 राख्नुभयो भने नेपालको मार्केटमा 5 दिन मार्केट खुल्ने भयो, त्यसैले 5 भनेर एक हप्ताको हेर्न मिल्यो। तपाईँले 20 राख्नुभयो भने एक महिनाको कारोबार तपाईँको 20 भनेर देखाउने हो। एक महिनामा 20वटा कारोबार दिनुहुन्छ। सरकारी बिदा आएको खण्डमा तपाईँको यो 20 डेज घट्न सक्छ भने नआएको टाइममा चाहिँ 20 दिन हुने भयो। र अर्को भनेको तपाईँको EMA line तपाईँले जति पनि लिन सक्नुहुन्छ। नर्मल्ली अब राम्रोसँग हेर्ने हो भने चाहिँ तपाईँको एउटा 20, अर्को पनि लिनुहोस् EMA, यो मुभिङ एभरेज एक्सपोनेन्सियल, यो तिनवटा लिनुभयो भने राम्रो। र यो तिनवटामा तपाईँले एउटामा 20 लिनुहोस्, एउटामा 50 लिनुहोस् र यो कलर प्याटर्न चाहिँ चेन्ज गर्नु होला है। कलर प्याटर्न चेन्ज गर्नु भएन भने चाहिँ फेरि एउटै कलरको आउँछ, फेरि झनै कन्फ्युज हुन्छ तपाईँलाई। र अर्को चाहिँ तपाईँको यो 200को लिन मिल्यो। 200 भनेको चाहिँ 1 इयर हो र यसलाई चाहिँ तपाईँले आफ्नो हिसाबले कलर चेन्ज गर्न सक्नुहुन्छ। जुन चाहिँ मैले 200लाई चाहिँ ग्रिन कलर लिएँ भने 50 डेजलाई चाहिँ तपाईँको ब्ल्याक कलर लिएँ र यो 20 डेजलाई चाहिँ मैले ब्लू कलर जुन तपाईँको EMA दिएको छ त्यही नै लिएँ। अब यो हेर्दाखेरि मैले यो नेप्सेको चार्ट लगाइराखेको छु स्क्रिनमा र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि तपाईँले स्क्रिनमा के देख्नुभयो त भन्दाखेरि यहाँ चाहिँ तपाईँको क्रस ओभर दिएको छ कि। जस्तै मैले यहाँ जुम गरेँ, यो जुम गरेँ मैले, तपाईँको यहाँ टाइम फ्रेम हेर्नुभयो भने 16 मे 2024 भनेर देखाउँछ। र यो जुम गर्ने क्रममा तपाईँको के देखियो, योभन्दा अगाडि तपाईँको यो EMA लाइनभन्दा क्यान्डल तल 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 थियो भने यहाँ 81 यो चाहिँ क्रस ओभर दियो सबै चिजमा। जस्तै तपाईँको 20 दिनको मुभिङ एभरेजले 50 दिनलाई पनि ब्रेक गरेर माथि गयो र 50 दिनको मुभिङ एभरेज पनि बिचमा, 20 दिनको माथि र 200 डेजको तल बस्यो। र यो यस्तो भयो भने के हुन्छ भन्दा तपाईँको यो बुलिस भयो भनेर उसले सिग्नल दिन्छ क्या। यो तपाईँको कन्टिन्यू बुलिस हुँदै गर्दाखेरि यसले तपाईँको कन्टिन्यू बाई सेल सिग्नल दिइ नै राखेको थियो र यो अब लङ टाइम फ्रेममा तपाईँको यसले यहाँनिर चाहिँ सेल सिग्नल दियो कि, जुन चाहिँ 27 अगस्त 2024 20 दिनको मुभिङ एभरेजभन्दा तपाईँको यहाँ तल क्यान्डल क्लोजिङ दियो र जुन फेरि पनि ब्याक हुँदै माथि गएर सस्टेन हुन सकेन र फेरि पनि तलतिर आयो। अब यो तपाईँले एउटा मात्र चिजबाट चाहिँ मार्केटलाई डिफाइन गर्न मिल्दैन, धेरैवटा चिजबाट चाहिँ हेर्नुपर्ने हुन्छ। जुन मैले यो अब EMA अरूको बारेमा चाहिँ आज भनिनँ, भिडियो एकदम लामो हुनेछ, त्यसैले आज यो EMA को बारेमा मात्र भने मैले। यहाँ 20 डेजबाट तपाईँको तलतिर आउँदै गर्दाखेरि यसले 50 डेजमा सपोर्ट लियो, फेरि पनि माथि जाँदै गर्दा 20 डेजमै रिजेक्सन खाएर तपाईँको 50 डेजभन्दा तल आयो। तल आए पनि तपाईँको तल माथि गरिराख्दाखेरि यसले 200 डेजको मुभिङ एभरेजलाई चाहिँ ब्रेक गरेको छैन, जुन चाहिँ यहाँ तपाईँले नेप्सेमा देख्न सक्नुहुन्छ। यो नेप्से माथिल्लो हाईबाट झरेर आउँदै गर्दाखेरि जुन रिसेन्टली बुल भनेर 3200 समथिङको तपाईँको ऊबाट झर्दै आउँदाखेरि चाहिँ यहाँ यो 200लाई एकचोटि क्रस गरेको छ, दुईचोटि क्रस गरेको छ, तर सस्टेन हुन सकेको छैन, कन्टिन्यू डाउन भयो। फेरि पनि तपाईँको माथि तल गरिराख्दाखेरि चाहिँ यो 200 डेज क्रस गर्यो भने तपाईँको केही टाइमलाई बुलिस भनेर बुझिन्छ। र अहिले यो तपाईँले हेर्नुभयो भने जुन 5-7 महिना अगाडि आएको एउटा र्याली छ, त्यसको तपाईँको 200 डेजभन्दा माथि नै छ यो क्यान्डल। जसअनुसार हामी के भन्न सक्छौँ भने एउटा टेक्निकल एनालाइसिसमा हेरिने इन्डिकेटर EMA को पोइन्ट अफ भ्यूबाट चाहिँ मार्केट बुलिस नै छ भनेर चाहिँ इन्डिकेट गरेको छ। र EMA को क्रस ओभर पोइन्ट भनेको तपाईँको 2494 भनेर देखाउँछ। भन्नुको अर्थ के हो त भन्दा नेप्से जबसम्म 2494 भन्दा मुनि जाँदैन तबसम्मलाई बुलिस भनेर चाहिँ यसले दिएको छ। यो इएमए भयो। अब हामी हेरौँ यसमा अब अरू जस्तै सब इन्डेक्सहरूमा लगाएर हेर्नेछौँ हामीले। जस्तै मैले फाइनेन्स क्लिक गरेँ किनकि फाइनेन्स तपाईँको रिसेन्ट डेजमा चाहिँ बढेर बन्द भएको थियो र यो फाइनेन्स क्लिक गर्दाखेरि मेरो यो आज एसएस प्रोको चार्ट राम्रोसँग चलेको छैन, त्यसले गर्दाखेरि अलिकति डिस्टर्ब भयो। मैले एकचोटि भिडियो पज गरेर हेर्न चाहेँ है। जुन चाहिँ मैले फाइनेन्स क्लिक गरेको थिएँ खुलेको छ र यसमा तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्स पनि तपाईँको कन्टिन्यू तपाईँको यहाँबाट क्रस ओभर दिँदै गर्दाखेरि बाई सिग्नल बनिरहेको थियो र सर्टेन टाइम फ्रेममा यहाँ 20 डेजले ब्रेक गर्यो, सेल सिग्नल बन्यो र 50 भन्दा तल गयो सेल सिग्नल बन्यो र त्यसपछि तपाईँको कन्टिन्यू झर्दै गर्दाखेरि चाहिँ रिसेन्ट डेजमा चाहिँ फाइनेन्स 200 डेजको मुभिङ एभरेजभन्दा तलतिर आएको छ र आगामी दिनमा 200 डेजको मुभिङ एभरेजभन्दा माथि नगइकन यो 200 डेज 2833 देखाएको छ। यो जोनबाट रिजेक्सन गर्छ भने फाइनेन्स केही टाइमलाई बियरिस भनेर चाहिँ बुझियो यो इएमए को पोइन्ट अफ भ्यूबाट। हेरौँ अब एकचोटि हाइड्रो पावर सब इन्डेक्स कस्तो रहेको छ त इएमए को पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। र यहाँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ हाइड्रो पावर यहाँ 200 डेजलाई पनि क्रस गर्यो, 20 पनि क्रस गर्यो, 50 पनि क्रस गर्दै गर्दा यहाँ फेरि एकचोटि 200 डेजकै आसपास आएर सपोर्ट लिएको छ र त्यसपछि कन्टिन्यू गएको छ। जुन चाहिँ 200 डेजको ब्रेक नगरेसम्म चाहिँ बुलिस, 50 डेजलाई ब्रेक गर्छ भने तपाईँको 200मा आएर सपोर्ट लिन सक्छ। यो एउटा मात्र पोइन्ट अफ भ्यूबाट भयो है। तपाईँले जति पनि जान्नु भएको छ सबै कुरालाई ट्राई गरेर हेर्न सक्नुहुन्छ यो चार्टमा। र 50 डेज पनि तपाईँको कन्टिन्यू यहाँ फेरि पनि बाई बन्यो, 20 डेजभन्दा माथि माथि क्यान्डल जाँदै गर्दा अहिले हेर्नुभयो भने स्ट्रङ बाई छ यसमा। तपाईँको 20 डेजको मुभिङ एभरेज नै लगभग 3727 भनेको छ, जुन चाहिँ हाइड्रो पावर इन्डेक्समा भोलिको दिनमा करेक्सन आए पनि तपाईँको 3727सम्म आउँदा नै भ्यालिड करेक्सन हो 20 डेजको मुभिङ एभरेजबाट हेर्दाखेरि। र 50 डेज भनेको 3610मा छ भने तपाईँको 200 डेज भनेको चाहिँ 3190मा छ। यो अनुसार चाहिँ इएमए को पोइन्ट अफ बेसिसबाट हेर्दा चाहिँ तपाईँको मार्केटमा यो हाइड्रो पावर सब इन्डेक्स पनि बुलिस छ भनेर बुझाउँछ यसले। मैले फेरि पनि अब नेप्सेकै चार्ट लगाउन चाहेँ। र इएमए तपाईँको एकदम सिम्पली छ। तपाईँले यहाँ मैले देखाइहालेँ भिडियोमा, गएर यहाँ इन्डिकेटरमा जानु भएर तपाईँले इएमए लगाउनु भयो भने यहाँ तपाईँको आउँछ जुन चाहिँ मुभिङ एभरेज एक्सपोनेन्सियल भनेर देखाउँछ। त्यसलाई लगाएर तपाईँले 5 दिन 9 दिन जति दिनको पनि हेर्न सक्नुहुन्छ। 5 दिन भनेको नेपालको सिनारियोमा एक हप्ता भयो कारोबार भने, 20 डेज भनेको एक महिना, 50 डेज भनेको 2.5 महिना र 200 डेज भनेको चाहिँ तपाईँको एक वर्ष भयो। र 100 डेज पनि लगाएर हेर्न सक्नुहुन्छ तपाईँले, जुन चाहिँ 6 महिना भनेर पनि बुझिन्छ। र इएमए चाहिँ तपाईँको एउटा यो एमए भन्दा मुभिङ एभरेज भन्दा चाहिँ अलिकति बेस्ट हुन्छ, त्यसको भन्दा एक्युरेसी बेसी हुन्छ। समग्रमा भन्नुपर्दा इन्डिकेटर चाहिँ तपाईँको सबै ल्यागिङ नै हुन्छ। ल्यागिङ भनेको अलिक ढिला दिन्छ इन्डिकेटर सबैले। त्यसमध्ये पनि तपाईँको इएमए एमए भन्दा चाहिँ अलिक फास्ट छ, तपाईँलाई अलिकति एक्युरेसी बेसी दिन्छ। मुभिङ एभरेज एमए लगाएर हेर्नुहुन्छ भने। र इएमए चाहिँ तपाईँले चेक गरेर हेर्नुहोला, लगाएर हेर्नुहोस्। तपाईँले बाई गर्नुभएको स्टकमा अथवा तपाईँलाई मन परेको सब इन्डेक्समा पनि तपाईँले ट्राई गरेर बाई सेल सिग्नल चाहिँ चेक गर्न सक्नुहुन्छ है। इएमए को बारेमा चाहिँ यति नै। र लाग्न चाहे अर्को इन्डिकेटरतर्फ। अर्को रहेको छ हाम्रो आरएसआई, जुन चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर चिनिन्छ। जुन चाहिँ तपाईँको आरएसआई यसरी खोल्दाखेरि चाहिँ यो आरएसआई चाहिँ तपाईँको 30 देखि 70 को दिनेछ तपाईँलाई नेपालमा अभाइलेबल चार्ट सबैमा। 30 देखि तपाईँको 30, 50 र 70 भनेर देखाउँछ। र यो आरएसआईलाई चाहिँ तपाईँले अब यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ। यो 70लाई मैले 60 गरेँ, 50लाई यत्तिकै छोडिदिएँ र यो 30लाई मैले 40 गरेँ। अब यो यसो गरेर हेर्दाखेरि तपाईँको आरएसआई नेप्सेको कति छ त भन्दा 58.83मा बन्द भएको छ। र आरएसआईको एउटा नर्मल बेसिक कुरा के हो त भन्दा जब आरएसआई 40 देखि 60को रेन्जमा खेल्छ तबसम्मलाई ठिकै छ, तलमाथि गरिरहन्छ, स्मुथली एउटै वेमा चलेको छ भनेर बुझिन्छ। जब आरएसआई 60 भन्दा माथि जान्छ तब चाहिँ तपाईँको स्टकमा अथवा सब इन्डेक्समा अथवा नेप्सेमा तपाईँको बुल लाग्यो भनेर चाहिँ जानिन्छ। जस्तै यहाँ मैले मार्क गरेँ, तपाईँले यहाँ चेक गर्नुभयो भने आरएसआई 60 भन्दा माथि गएपछि एउटा र्याली दियो नेप्सेले। त्यसपछि तपाईँको करेक्सन आउँदै गर्दाखेरि फेरि तपाईँको 60को आरएसआई लगभग 40लाई पनि ब्रेक गरेर तल गयो र फेरि पनि माथि ब्याक हुँदै गर्दाखेरि यहाँ तपाईँको ब्याक त भयो, जुन तपाईँले यहाँ चार्टमा देख्न सक्नुहुन्छ। ब्याक हुँदै गर्दाखेरि आरएसआई पनि ब्याक हुँदै गयो तर 60लाई ब्रेक गर्न सकेन, फेरि त्यहीँबाट रिजेक्सन आयो। फेरि तपाईँको 40 र 60कै बिचमा खेलि नै रह्यो मार्केट र त्यसपछि अहिले यो रिसेन्टली बढेको दिनमा चाहिँ 60लाई ब्रेक गरेको छ र अहिले रिट्रेस गर्न आए जस्तै 60 भन्दा तल गएर क्लोजिङ दिएको छ नेप्सेले। तर आगामी दिनमा सायद नेप्सेको भविष्य राम्रो छ, बढ्न सक्ने सम्भावना यथावतै छ।
र आरएसआई तपाईँको 40 भन्दा तल गयो भने चाहिँ स्टकको मोमेन्टम चाहिँ डाउन भयो भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँले 60 भन्दा माथि छ भने बुलिस, तपाईँले कुनै पनि स्टकमा चेक गरेर हेर्न सक्नुहुन्छ। अब म चाहिँ स्टकमा तपाईँलाई चेक गरेर देखाउँदिनँ, तपाईँ आफै हेर्नुहोला। र 40देखि 60को रेन्जमा छ भने चाहिँ तपाईँले ट्रेड गर्न मिल्यो ठिकै छ भन्छ। 60 भन्दा माथि गइसकेपछि तपाईँको स्ट्रक्चर बुलिस र 80 आसपास पुगिसकेपछि चाहिँ अब खतरा छ है, यो स्टकमा चाहिँ तपाईँले खतरा छ, प्रफिट बुक गरेर निस्किनु होला बिस्तारै भन्छ। र आरएसआई 80 भन्दा माथि जानु भनेको चाहिँ ओभर बाई जोन, अब रिस्क एकदम हाई छ, रिवार्ड चाहिँ कम छ भन्छ 80 भन्दा माथि गएको केसमा। र 90, 92, 95सम्म पनि गएको देखिन्छ स्टकहरूमा, जुन चाहिँ बिरलै जाने गर्दछ र कन्सटेन्ट हुँदै गर्छ माथि जाँदै गर्दा। र तपाईँको 80 आसपास पुगेपछि पनि करेक्सन आउँदाखेरि 60मै तपाईँको रिट्रेस गरेर ब्याक हुन्छ भने पनि तपाईँको जुन स्टक हेर्नु भएको छ अथवा जुन सब इन्डेक्स अथवा नेप्से हेर्नु भएको छ भने तपाईँको ब्याक हुने चान्सेस हाई हुन्छ। त्यस्तो स्टकमा चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ है आरएसआईको बेसिसबाट। र आरएसआई 40 भन्दा मुनि जान्छ भने स्टकले चाहिँ मोमेन्टम लुज गर्यो, अब केही टाइमलाई चाहिँ यो स्टक साइडवेज छ अथवा प्राइस तपाईँको बिस्तारै डाउन ट्रेन्डमा जाँदैछ भनेर देखाउँछ, जुन चाहिँ तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ। जस्तै मैले यो नेप्सेकै चार्टलाई यता सारेँ भने रिसेन्टली तपाईँको नेप्सेको यो जुन 3200को हाई लगाएको छ त्यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। कन्टिन्यू झर्दै गर्दाखेरि नेप्सेको आरएसआई लगभग 27मा आइपुग्यो, फेरि तपाईँको माथि गयो, तलतिर आउँदै गर्दाखेरि लगभग लगभग तपाईँको 21-22सम्म आएको देखियो, जुन चाहिँ तपाईँको यो 2200मा जाँदाखेरि 60 एकचोटि ब्रेक गर्ने, फेरि आउने 40 भन्दा मुनि जाने देखिन्छ। र नेप्से धेरै टाइमसम्म साइडवेज बस्यो यसरी नै। त्यसरी नै तपाईँले स्टकमा चेक गरेर हेर्न सक्नुहुन्छ। र आरएसआई 30 भन्दा मुनि गयो भने चाहिँ तपाईँको अब चाहिँ यो ओभरसोल्ड जोन भयो। अब यो सेलको लागि होइन कि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र 30 भन्दा मुनि आरएसआई जाँदै गर्दाखेरि चाहिँ अब त्यो स्टकमा चाहिँ माथि आउनलाई चाहिँ अलिकति टाइम लाग्छ, जुन चाहिँ टाइम फ्रेम भन्न सकिँदैन कुनै पनि इन्डिकेटर युज गरेर पनि। टाइम फ्रेम चाहिँ तपाईँको मार्केटको डिरेक्सनले नै बताउने गर्दछ, चाँडो अथवा ढिलो। र आरएसआई 30 भन्दा मुनि जाँदै गर्दाखेरि चाहिँ तपाईँले त्यो स्टकलाई वाचलिस्टमा राख्न सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँले पोजिसन ट्रेड अथवा इन्भेस्टमेन्ट गर्ने हिसाबले हेर्न सक्नुहुन्छ। र आरएसआई जबसम्म कुनै पनि स्टकको आरएसआई चाहिँ 40 ब्रेक गरेर माथि बस्दैन तबसम्म चाहिँ त्यो स्टकमा राम्रो मोमेन्टम आउँदैन है। 40मै गएर ठोकेर पनि तपाईँको करेक्सन आउन सक्छ, तलतिरै जान सक्छ। र 40 ब्रेक गरेर माथि आउँछ भने चाहिँ 40देखि 50 अथवा 50देखि 60को र्याली चाहिँ त्यो स्टकले दिन सक्छ भनेर चाहिँ इन्डिकेट गर्छ हामीलाई केले, आरएसआईले। र आरएसआईको बेसिस कुराहरू भए यो। आरएसआईमा तपाईँको डाइभर्जन हुन्छ। डाइभर्जन भनेको तपाईँको बुलिस हुन्छ, बेरिस हुन्छ। बुलिस पनि तपाईँको यसमा तिनवटा टाइपको बुलिस हुन्छ, जुन नर्मल बुलिस, रेगुलर बुलिस र हिडन बुलिस हुन्छ। अब बेरिस पनि तपाईँको नर्मल, रेगुलर र हिडन बुलिस हुन्छ। यो चाहिँ तपाईँको खोज्न टाइम लाग्छ। जुन चाहिँ बुलिस, हिडन बुलिस डाइभर्जन भनेको चाहिँ तपाईँको तुरुन्तै देखिँदैन, अपोजिट हुन्छ क्यान्डल र यहाँ तपाईँको यो के भन्छ आरएसआईको ऊ तपाईँले चेक गरेर हेर्नुभयो भने यहाँ छ। जस्तै यहाँ तपाईँको प्राइसले हायर हाई ब्रेक गरेको छैन, यहाँ तपाईँको प्राइसले हायर हाई ब्रेक गर्यो, जुन चाहिँ यो के हो त भन्दा यो चाहिँ हिडन बेरिस डाइभर्जन बन्यो नेप्सेमा। यही आरएसआईले डाइभर्जन बनाएको भएर यो अस्तिको दिनमा तपाईँको करेक्सन आएको थियो। र तपाईँले अब यहाँ यता यो सर्च गरेर हेर्नुभयो भने म तपाईँलाई यहाँ रेगुलर बुलिस डाइभर्जन देखाउने छु है त, जुन चाहिँ अब यो आँखाले हेर्ने बित्तिकै झट्ट देखिँदैन। अथवा जस्तै तपाईँको यो जुन टाइममा नेप्सेमा तपाईँको यो बुलिस लागेको थियो त्यतिखेर तपाईँले चेक गरेर हेर्नुभयो भने यहाँ देखिन्छ। जस्तै फर इक्जाम्पलको लागि यहीँ लिन सक्छौँ हामीले। अब यो चाहिँ जस्तै यहाँ तपाईँले हेर्नुभयो भने यो नेप्से 1106देखि यो तपाईँको माथि जाँदै गर्दा यसले चाहिँ यहाँ ब्रेक गर्यो आरएसआईले। सरी, यहाँ रहन्छ यो नर्मल रेगुलर बुलिस रहेछ, यसमा हिडन बुलिस छैन। यसलाई मैले विकलीमा लान चाहेँ, यसमा अलिकति क्लियर भएन मलाई। र यो एसएस प्रोको चार्ट चाहिँ बेला बेलामा अलिकति स्लो चल्ने गर्दछ, जुन चाहिँ मैले यो भिडियो बनाउने क्रममा चाहिँ मलाई आज एकदमै डिस्टर्ब गर्यो एसएस प्रोको चार्टले। जस्तै अब मैले लगाएँ, यहाँ तपाईँको खुलेन। अब यहाँ तपाईँले हेर्नुभयो भने यो बुलिस डाइभर्जन यहाँ तपाईँले सायद देख्न सक्नुहुन्छ। यहाँ यसमा पनि तपाईँको खासै त्यस्तो क्लियर देखिएन। यसमा पनि खासै क्लियर देखिएन। अब यहाँ जस्तै फर इक्जाम्पललाई डेभलपमेन्ट ब्याङ्कै लगाउनु पर्ने देखियो। तपाईँलाई बुलिस हिडन डाइभर्जन देखाउनको लागि चाहिँ जस्तै अब यो मैले डेभलपमेन्टको चार्ट लगाउँदै गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ प्राइसले लो ब्रेक गरेको छैन, तर यहाँ आरएसआईले चाहिँ लो ब्रेक गर्यो नि त। यो चाहिँ तपाईँको के हो त भन्दा यो चाहिँ हिडन बुलिस डाइभर्जन हो। यो चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन हो। यसले चाहिँ एउटा मोमेन्टम ल्याउँछ भन्दै गर्दा यहाँ तपाईँको एउटा र्याली आएको देखियो, जुन चाहिँ देख्न सक्नुहुन्छ, एउटा करेक्सन आएर माथि गइरहेको छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ देखियो। यस्तो चाहिँ तपाईँले स्टकमा खोज्नुपर्ने हुन्छ आफैले मेहनत गरेर। अब यो चाहिँ प्राय बनिरहेको हुन्छ। जब जब स्टकमा मोमेन्टम आउने हुन्छ तब तब तपाईँको हिडन बुलिस डाइभर्जन बन्यो भने त्यो स्टक चाहिँ राम्रो पर्फर्म गर्छ, जुन चाहिँ भ्यालिड हुनको लागि चाहिँ रिसेन्ट हाई ब्रेक गर्नुपर्ने हुन्छ। फेरि त्यसमा पनि आरएसआईको एउटा क्राइटेरिया हुन्छ, जुन चाहिँ म पछि कुनै दिन भिडियोमा भन्ने छु। अब नर्मल बुलिस चाहिँ तपाईँको क्यान्डल जस्तै नै चल्ने हो, जसरी क्यान्डल बनेको छ त्यसरी नै आरएसआई बन्छ। अब तपाईँको त्यसमा बुलिस डाइभर्जन भनेको चाहिँ रेगुलर बुलिस भनेको चाहिँ तपाईँको थोरै पावर चाहिँ हुन्छ, नहुने होइन, तर बिस्तारै बढ्छ भन्ने हुन्छ। जस्तै यहाँ पनि तपाईँको देख्न सक्नुहुन्छ, यहाँ नेप्सेमा पनि छ। जस्तै यहाँ तपाईँको यो प्राइस पोइन्ट धेरै माथि छ नि त, अब यो तपाईँको यहाँ प्राइस पोइन्ट तलै छ, जुन चाहिँ यो बुलिस डाइभर्जन नै हो, हिडन डाइभर्जन नै हो। यहाँबाट तपाईँको माथि जाँदै गर्दाखेरि यसले अब रिसेन्ट हाईलाई ब्रेक गर्न सकेन, त्यसपछि तल आयो हो। आरएसआईको चाहिँ तपाईँको यो बुलिस डाइभर्जन, बेरिस डाइभर्जन हुन्छ र आरएसआईको पोइन्ट तपाईँले 40, 50 र 60 राखेर हेर्न सक्नुहुन्छ। स्टकमा तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ। र आरएसआई 30 भन्दा तल गएपछि स्टकले मोमेन्टम लुज गर्यो भनेर बुझ्छौँ हामी, र 80 भन्दा माथि गएपछि चाहिँ यो अब किन्नलाई रिस्क छ, प्रफिट बुक गर्दै जानुपर्छ भन्ने चाहिँ सिकाउँछ है आरएसआई बेसिसबाट। र आरएसआईको बारेमा पनि यति नै। म अर्को इन्डिकेटरतर्फ लाग्न चाहेँ। अर्को छ हाम्रो म्याकडी, MACD, जुन चाहिँ म्याकडी मुभिङ एभरेज क्रस डाइभर्जन जस्तो लाग्छ मलाई। यसको फुल फर्म एक्ज्याक्ट ठ्याक्क थाहा भएन मलाई पनि है। अब यो तपाईँको म्याकडीले चाहिँ के भन्छ भने यो हिस्टोरिकल लाइन भन्छ यसले जेरोभन्दा माथि। अब यो जब जब ग्रिन ग्रिन बन्छ यो माथि जेरोभन्दा माथि, यो चाहिँ तपाईँको बुलिस बन्यो स्टक अथवा बुलिसमा गयो भन्छ। अब यो कन्भर्जन लाइनभन्दा माथि बाई दिएको चाहिँ तपाईँको यो बेस्ट बाई भनेर बुझ्छौँ हामी। र यो कन्भर्जन लाइनभन्दा तल बाई बन्छ भने चाहिँ यसले चाहिँ माथि यो हाई ब्रेक नगरिकन तलतिर आउन सक्छ भनेर इन्डिकेट गर्छ यो म्याकडीको पोइन्ट अफबाट हेर्दाखेरि। र म्याकडी र आरएसआई उस्तै उस्तै हुन्। तपाईँको म्याकडी अलिकति ल्यागिङ छ, यसले तपाईँको अलिकति ढिला दिन्छ। जस्तै यहाँ तपाईँको नेप्से ठ्याक्क ऱ्यापिडली जाने बेलामा यसले यहाँ बेस्ट बाई दिएको छ, जुन चाहिँ 0 पोइन्टभन्दा माथि दिएको छ। र यो जेरोभन्दा तल बाई पनि दिन्छ कहिलेकाहीँ। यो बाई दिँदा पनि तपाईँको ठिकै हो, नराम्रो भन्न त मिल्दैन, तर त्यस्तो धेरै मोमेन्टम आएन, जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। एकचोटि मैले यो वाटरमार्कलाई मेट्न चाहेँ है, क्लियर नदेखिने रहेछ। जुन यहाँ तपाईँको बाई दिएको थियो, मैले यहाँ एकचोटि मार्क गर्न चाहेँ। यो मार्क गर्दाखेरि यहाँ तपाईँको यो बाई सिग्नल यहाँ दिँदै गर्दा यसले एकैछिन अगाडि यहाँ माथि गएर तपाईँको यहीँ सेल सिग्नल दियो क्या, केही टाइम सेल सिग्नल दियो यसले। यहाँ ठ्याक्कै तपाईँको हेर्नुभयो भने यहाँनिर आएपछि यसले सेल सिग्नल दियो र त्यसपछि फेरि पनि यसले बाई नै दियो, जुन चाहिँ तपाईँको यो रिसेन्टली माथि गएन, थोरै माथि गयो, क्यान्डलबाट रिजेक्सन भएर फेरि तल आयो र यसपछि तपाईँको यहाँ गएपछि चाहिँ यसले सेल सिग्नल दियो कि। यसले सेल सिग्नल दिउन्जेलसम्म चाहिँ तपाईँको यो क्यान्डल सायद तल झरिसक्छ, अथवा तपाईँले कन्फर्मेसनको लागि मात्रै म्याकडी लिन मिल्छ, बाइङ प्रोस्पेक्टिभ भ्यूबाट पनि लिन चाहिँ मिल्छ, तर अलिकति ढिला हुने भएको हुनाले एउटा कुरो। अर्को भनेको नेपालको केसमा चाहिँ तपाईँको सेयर बाई गरेको डेटबाट 2 दिनसम्म कुर्नुपर्ने भएको हुनाले तपाईँले 2 दिनसम्मको पनि बजारमा के हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यसरी तपाईँले म्याकडीबाट, आरएसआईबाट र इएमएबाट पनि चेक गरेर हेर्न सक्नुहुन्छ। म्याकडीमा तपाईँको यो जेरोभन्दा माथि गयो भने राम्रो भन्छ, जुन चाहिँ तपाईँको बाइङ चाहिँ जहाँ बाई दिए पनि तपाईँले चेक गरेर हेर्नु भएर बाई गर्नुभयो भने ठिकै छ। बाई चाहिँ अब म्याकडीबाट पनि हेरेर लिन मिल्छ र यो तपाईँको जब बुल लाग्ने कन्फर्मेसन हुन्छ तब चाहिँ म्याकडीमा चाहिँ यो ठ्याक्कै मिल्छ कि। अब यो अहिले तपाईँको मार्केट अप ट्रेन्डमा त छ, तर बुलिस भइसकेको छैन नि त, बुल मार्केट होइन हाम्रो, त्यसैले तपाईँको यसले प्रपर सिग्नल नदिएको हो। र यहाँ तपाईँले ब्याक भएर हेर्नुहुन्छ भने यो नेप्से बढ्ने टाइममा चाहिँ ठ्याक्कै जेरोभन्दा माथि नै तपाईँको यसले यो डाइभर्जन बनाउँछ र तपाईँको बुलिस हो भने यो कन्भर्जन लाइनभन्दा मुनि जाँदैन कि। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ धेरैचोटि यस्तो भएको छ र यहाँ आएपछि बल्ल यसले सेल सिग्नल दिएको छ, जुन चाहिँ तपाईँको ठ्याक्कै 3200को हाईमा चाहिँ म्याक्डीले सेल सिग्नल दिएको छ र त्यसपछि कन्टिन्यू झर्दै गर्दा यहाँ आएपछि एउटा बाई सिग्नल दियो, जुन चाहिँ तपाईँको लगभग 2500को पेरिफेरीमा आएर दिएको छ। त्यसपछि फेरि पनि एउटा स्विङ जस्तो आयो र फेरि पनि यसले सेल सिग्नल दियो र त्यसपछि तल आउँदै गर्दा लगभग 2200मा आउँदाखेरि पनि तपाईँको यसले बाई सिग्नल दियो र जुन चाहिँ 2900सम्म र्याली दियो र सेल पनि तपाईँको सही टाइममा दिएको छ। त्यसैले कन्फर्मेसनको लागि चाहिँ तपाईँले म्याक्डीलाई पनि लिएर हेर्न सक्नुहुन्छ है। म्याक्डीको बारेमा पनि मैले आज यति नै बोल्न चाहेँ। अर्को छ हाम्रो Bollinger band BB भनेर बुझ्छौँ हामी। यो बोलिङ्गर ब्यान्ड चाहिँ तपाईँको 20 दिनको मुभिङ एभरेज अथवा 20 दिन भनेर लेन्थ देखाएको छ भनेको 20 दिनको तपाईँको क्यान्डलको स्ट्रक्चर, 20 दिनको भोल्युम सबै 20 दिनको लिएर चाहिँ क्यालकुलेट गरेर बनाइएको एउटा इन्डिकेटर हो बोलिङ्गर ब्यान्ड। यो चाहिँ तपाईँको मिडल ब्यान्ड हुन्छ, यसमा अप्पर ब्यान्ड हुन्छ र लोवर ब्यान्ड हुन्छ। यसले चाहिँ के भन्छ भन्दा सिम्पली भाषामा जब जब यो क्यान्डल लोवर ब्यान्डमा आउँछ तब तब लोवर ब्यान्डलाई चाहिँ सपोर्टको रूपमा लिएर माथि जान्छ र मिडल ब्यान्ड ब्रेक गर्छ भने यसले अप्पर ब्यान्ड एकचोटि टच गर्छ र अप्पर ब्यान्ड सँगसँगै कुद्यो भने तपाईँको स्ट्रक्चर बुलिस छ, कन्टिन्यू माथि जान्छ भन्ने हुन्छ र अप्पर ब्यान्डबाट रिजेक्सन खान्छ भने तपाईँको मिडल ब्यान्डसम्म आउने सम्भावना रहन्छ र मिडल ब्यान्ड ब्रेक गर्छ भने चाहिँ लोवर ब्यान्डसम्म आउँछ भन्छ यसले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। र नेप्से बढ्ने क्रममा यसले हेर्नुहोस्, यहाँ तपाईँको अप्पर ब्यान्ड जाँदै गर्दाखेरि मिडल ब्यान्डमा केही टाइम सस्टेन गर्यो र फेरि छोएर लोवर ब्यान्ड टच गरिसकेपछि कन्टिन्यू अप्पर ब्यान्डको अप्पर ब्यान्डै टच हुँदै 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 माथि गएको छ। र यो पनि तपाईँले बाई सेल सिग्नलको लागि हेर्न सक्नुहुन्छ। जब जब यो अप्पर ब्यान्डमा जान्छ तब तब चाहिँ तपाईँको यो अप्पर ब्यान्डमा जाउन्जेलसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ र अप्पर ब्यान्ड छोड्नेको 1-2 दिनमा सेल गर्न सक्नुहुन्छ है। र लोवर मिडल ब्यान्डसम्म चाहिँ आउने नै देखियो र मिडल ब्यान्ड ब्रेक गरेको खण्डमा चाहिँ लोवर ब्यान्डसम्म आउने देखियो यो बोलिङ्गर ब्यान्डको पोइन्ट अफ भ्यूबाट हेर्दा। र बोलिङ्गर ब्यान्डको हेर्दाखेरि के देखिन्छ त भन्दा नेप्से लोवर ब्यान्ड भनेको यसले 2558 देखाउँछ, मिडल ब्यान्ड भनेको 2649 देखाउँछ, जुन मैले हिजोको टेक्निकल एनालाइसिसमा पनि तपाईँको आउन सक्यो भने नेप्से 2650 आसपास पनि आउन सक्छ है भन्दै गर्दा मिडल ब्यान्ड चाहिँ तपाईँको त्यो पेरिफेरीमा रहेको रहेछ, जुन चाहिँ मैले यहाँ देखाएँ तपाईँहरूलाई। अप्पर ब्यान्ड चाहिँ 2739 देखाएँ यसले। मैले तपाईँको हिजोको टेक्निकल एनालाइसिसमा चाहिँ नेप्सेले 2725 ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ फर्दर माथि जान्छ है भन्दै गर्दा यसले चाहिँ थोरै माथि 2739 देखायो कि। त्यो अनुसार तपाईँले कन्फर्मेसनको लागि चाहिँ इन्डिकेटर सबै लगाएर हेर्न चाहिँ सक्नुहुन्छ है। बोलिङ्गर ब्यान्ड तपाईँले मन परेको स्टकमा अथवा सब इन्डेक्समा पनि लगाएर चेक गर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डको बारेमा आजको लागि यति नै। अर्को रहेको छ हाम्रो सुपर ट्रेन्ड, जुन चाहिँ एकदम सजिलो हो एउटा हिसाबले। यसको चाहिँ 10/3 भन्छ फ्याक्टर, यो यसैले दिएको। यसलाई तपाईँले फ्याक्टर 2 गरेर पनि हेर्न सक्नुहुन्छ अथवा यतिकै पनि युज गर्न सक्नुहुन्छ। यो सुपर ट्रेन्ड चाहिँ सबभन्दा इजी छ। यसमा चाहिँ लगाइसकेपछि तपाईँको के देखिन्छ भन्दा जब जब ग्रिन बन्छ तब तब बाई होल्ड, र जब तपाईँको यो सुपर ट्रेन्डले रेड दिन्छ तब चाहिँ सेल भन्छ क्या यसले। अब अहिले चाहिँ तपाईँको के देखाउँछ त यसले यो सेल सिग्नल दिएर पनि बाई सिग्नल दिइसकेको छ, जुन 2632सम्म आउन सक्छ र त्यहाँसम्म आउँदा पनि तपाईँको मार्केट माथि फर्किन्छ भनेर देखायो यसले सुपर ट्रेन्डले। यो सुपर ट्रेन्ड चाहिँ सबैभन्दा इजी छ लगाउनलाई। तपाईँले इन्डिकेटर खोज्ने बित्तिकै लगाउनु भयो भने यहाँ तपाईँको मजाले देखाउँछ। जस्तै यहाँ तपाईँको यो लास्ट इयरको बुल हेर्नुभयो भने पनि 19 जुन 2020मा चाहिँ यसले बाई सिग्नल दिएको थियो र कन्टिन्यू दिँदै गर्दाखेरि लगभग 2125मा एकचोटि सेल सिग्नल दियो र त्यसको केही टाइमपछि फेरि पनि बाई सिग्नल दियो र यो बाई सेल सिग्नल दिँदै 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 लगभग 3200कै आसपासमा यसले सेल सिग्नल दिएको छ, जुन चाहिँ कन्टिन्यू झरेको छ। अथवा यो सुपर ट्रेन्डको यो पोइन्टभन्दा माथि क्यान्डल बसुन्जेलसम्म बुलिस, जब यसले सुपर ट्रेन्डभन्दा तल क्यान्डल बन्छ तब चाहिँ तपाईँको सेल भनेर चाहिँ यसले दिएको छ, जुन यहाँ तपाईँहरूले चेक गरेर हेर्न सक्नुहुन्छ। यो सुपर ट्रेन्ड चाहिँ तपाईँको लगाउन इजी अथवा हेर्न इजी खालको इन्डिकेटर पर्यो। र तपाईँले अब मैले यहाँ सुपर ट्रेन्ड लगाएँ, अर्को मैले EMA लगाएँ, दुईवटा भयो। त्यसपछि मैले के लगाएँ RSI, तिनवटा भयो। त्यसपछि तपाईँको अर्को मैले के लगाएँ MACD, MACD चारवटा भयो। अर्को भनेको तपाईँको के थियो हाम्रो बोलिङ्गर ब्यान्ड BB। यो पाँचैवटा लगाएर तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ स्टकमा अथवा तपाईँले हेर्नुभएको सब इन्डेक्समा। अब यो सबै चिजबाट हेर्ने हो भने तपाईँको सबैको उस्तो उस्तै मिल्दोजुल्दो हुन्छ, तर कन्फर्मेसनको लागि तपाईँले सबै चिज नै लगाएर चेक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र हेर्नुभयो भने तपाईँलाई थप कन्फर्मेसन भएको हुनाले लस हुँदाखेरि थोरै लस हुने र प्रफिट हुँदाखेरि धेरै प्रफिट बनाउन सक्नुहुन्छ इन्डिकेटरको सहायताले। त्यही भएर इन्डिकेटर मात्र हेर्ने त होइन, मेन चाहिँ तपाईँको क्यान्डल नै हो। क्यान्डल पछि तपाईँले लगाउने इन्डिकेटरमा चाहिँ तपाईँलाई कुन कुन इन्डिकेटर मनपर्छ अथवा कुन इन्डिकेटर तपाईँलाई बुझ्न सजिलो लाग्छ त्यो चाहिँ ट्राई गरेर चेक गरेर हेर्नुहोला, तपाईँलाई थप सहज हुनेछ।
प्रफिट भएको खण्डमा थोरै हुने ठाउँमा धेरै हुनेछ र लस धेरै हुने ठाउँमा चाहिँ लस कम गराउनलाई चाहिँ यसले सहयोग गर्नेछ भन्दै आजको भिडियो मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहन्छ भने कृपया कमेन्ट गरिदिनुहोस्। र मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई, राम्रो लागेको खण्डमा कमेन्ट लाइक गरिदिनु होला अथवा नराम्रो लागेको छ, केही सल्लाह सुझाव छ भने कमेन्ट मार्फत जानकारी दिन सुझाव दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।